हिजोका दिनमा हामीले देखेका छौँ मदन भण्डारीलाई कसरी मारिएको थियो, कसरी खोलामा बगाइएको थियो। हेर्नुहोस्,
रविको ठाउँमा मैले मलाई राखेर हेरेको छु कि जबकि यदि मानौ त्यो ठाउँमा म हुन्थेँ, मेरो कुनै प्रमाण भेटिएको छैन, तर पनि मलाई आरोपमाथि आरोप लगाएर हिरासतमा राखिएको छ भने ममा कस्तो मानसिक यातना पर्छ होला सर? त्यो ठाउँमा तपाईँ आफूलाई राखेर हेर्नुहोस्, त्यो ठाउँमा गगन थापाले पनि आफूलाई राखेर हेर्नुहोस्, त्यो ठाउँमा केपी ओलीले पनि आफूलाई राखेर हेर्नुहोस्। जब उहाँको प्रमाण सहित स्वयं भेटिएको छैन र उहाँलाई महिनौ दिनसम्म हिरासतमा राखिएको छ र आरोपमाथि आरोप लगाइएको छ भने त्यो बेलामा हामीलाई मानसिक यातना कस्तो हुन्छ? मैले रविलाई रवि भनेर समर्थन गर्न आएको छैन, रविलाई मानव भएर मानव अधिकार, त्यसमाथि पनि अहिले त अझ 16 दिने जुन अभियान चलिरहेको त्यसमा मानव अधिकारको पनि आज लास्ट डे हो भन्ने मैले सुनिरहेको छु।
अदालतले अनुसन्धान गरोस्, तर 90 दिनसम्म भित्र राखेर कस्तो अनुसन्धान हो? एउटा नेपाली कसलाई राखेको छ अहिलेसम्म 90 दिनमा हिरासतमा राखेर अनुसन्धान यो कस्तो खाले अनुसन्धान हो? देशका सबै जिल्लामा पुर्याएर अनुसन्धान यो कस्तो खाले अनुसन्धान हो? एउटा व्यक्तिलाई एउटै ठाउँमा राखेर अनुसन्धान गर्न मिल्दैन।
प्रहरी प्रशासनले जसरी एउटा रवि लामिछानेमाथि अत्याचार अन्याय गरिरहेका छन्, रातोरात कहिले चितवन, कहिले पोखरा, कहिले बारा, कहिले सिमरा पुगाइरहेका छन् भनेपछि यो कहाँसम्मको अन्याय हो ल भन्नुहोस् त। अब हामी जनता यसरी सुतेर बस्ने हो भने यसरी यो देशमा केही गर्छु भन्ने युवाहरूलाई त रातोरात तपाईँको यसरी गुन्डागर्दी शैलीमा उसले ज्यानै मारेको छ कि उसले यो देशमा ठुलै जघन्य अपराध गरेको छ कि?
रातारात एउटा ठाउँबाट जानकारी नै नदिएर एउटा ठाउँबाट अर्को ठाउँमा ल्याइन्छ भने यसलाई के भन्ने? यसलाई के भन्ने? यो मानवाधिकार छ यो देशमा? यो देशमा के छ? के अरे यो देशमा गणतन्त्र छ, यो देशमा स्वतन्त्रता छ, वाक अधिकार यो देशमा छ। यो देशमा यो यत्रो 10 वर्षीय जनयुद्ध, यत्रो तपाईँको पञ्चायतकालाई ढाल्नका लागि ल्याइएको गणतन्त्र के का लागि?
प्लिज यदि उहाँको प्रमाण पुग्छ भने सजाय दिनुहोस्, प्रमाण केही पनि भेटाउनु भएको छैन भने प्रमाण घरियो घरियो फाल्तु कुरा, त्यो त मिनिङलेस कुरा भयो कि हामी नपढेका विद्यार्थी होइनौँ, हामी पनि एउटा शिक्षामा राम्रो के गरिरहेको, रिसर्च गरेको र साथै नेपालमा केही गर्न सकिन्छ भन्ने सम्भावना र आशा बोकेर हिँडेका युवाहरू हौँ नि त। हामीसँग त्यो मिनिङलेस कुरा गर्नको लागि टाइम छैन र यसरी हामी कानुनलाई नै अगाडि राख्छौँ। तर प्लिज हाम्रो अनुरोध यति मात्रै के हो भने प्रमाण छैन भने अहिले हिरासतमा राखेर मानसिक यातना नदिनुहोस्। उहाँको परिवारसँग भेट्न नदिने, उहाँको सहकर्मी मान्छेहरूसँग भेट्न नदिने, मिटिङ गर्दाखेरि डायरी चोरी भने के गरेको यो?
जब रविलाई भेट्नुभयो त्यसपछि तपाईँहरू तात्नुभयो, अलि शङ्का त्यहाँ उब्जियो कि रविले कतै तपाईँहरूलाई परिचालन गरेका त होइनन् भन्ने किसिमको शङ्का उब्जियो कि?
कानुन भनेको कस्तो हुन्छ भने आँखामा पट्टी बाँधेर उसले निष्पक्ष रूपमा हेर्नुपर्ने हुन्छ नि त। जबकि जुन तरिकाले मानसिक यातना उहाँमा बढिरहेको छ, जुन तरिकाले एउटा मानवमा हुनुपर्ने मानव अधिकारको हनन भइरहेको छ, यो पनि त कानुनले त हेर्नु पर्यो नि त सर निष्पक्ष रूपमा।
त्यो सरकार र सत्तामा बसेर कुर्सी सम्हालेर जनताको खुन पसिना चुसिरहेका ती नेताहरूलाई यति चाहिँ लाग्छ कि अब जनता सडकमा आयो, अब पनि हामी सम्हालेनौँ भने हामीलाई सिंहदरबार र हामीलाई बालुवाटारबाट घिसारेर सडकमा ल्याउन यी युवाहरूले समय लाउँदैनन् भन्ने कुराहरू प्रष्ट देख्छन्। त्यसपछि तिनीहरू डराउँछन्। हेर्नुहोस्, अहिले डराएरै हो। हेर्नुहोस्, जति पनि स्वतन्त्र युवाहरूलाई टार्गेट गरिरहेको छ यो सरकारले, यहीँबाट धावा रूपमा हामी सरकारलाई के भन्न चाहन्छौँ भने यदि तपाईँहरू स्वतन्त्र नागरिकहरूलाई जो चाहिँ देश र जनताको हितमा लडिरहेका छन्, बोलिरहेका छन्, यस्ता युवाहरूलाई तपाईँहरूले आफ्नो शासनको सत्ताको भरमा तपाईँहरूले चाहिँ शोषण गर्नुहुन्छ भने तपाईँहरूको दिन पनि आइसकेको छ। हेर्नुहोस्, तपाईँहरूलाई हामीले सडकमा घिसार्न धेरै टाइम लाग्दैन। हेर्नु।
हामी जब जब यो देशमा गाह्रो पर्छ, जब जब यो देशमा यो देशका शासकहरूले जब जब यो देशको माथि राष्ट्रघात गर्न सक्छन्, यो खोज्छन्, जब जब यो देशका एउटा नागरिकमाथि दमन गर्न सक्छन्, खोज्छन्, तब तब हामी सडकमा निस्केको तपाईँले देख्नु भएको छ नि। हामी कसै व्यक्तिले परिचालन गरेर, कुनै पार्टीले परिचालन गरेर, कसैले पैसा दिएर हामी परिचालन हुने मान्छे होइन। आज पोखरा हामी आफैले पैसा के अरे साथीहरूले हामी आफैले पैसा म्यानेज गरेर हामी आज पोखरामा आएका हौँ।
नमस्कार, यतिखेर हाम्रो साथमा एकजना जुझारु बहिनी हुनुहुन्छ। हजुरको नाम के हो बहिनी?
नमस्कार, मेरो नाम झरना केसी।
अब तपाईँहरू चाहिँ रातारात काठमाडौँबाट पोखरा आउनुभयो, जुन रूपमा रवि लामिछानेलाई न्यायको लागि तपाईँहरू आन्दोलन गर्दै हुनुहुन्छ भन्ने सुन्नेमा आएको छ, के हो, किन आउनुभयो अलिकति बताइदिनुहोस् त।
अब अरू अरू चाहिँ कसरी कसरी के कारणले आउनुभयो थाहा छैन होइन। म चाहिँ किन आएको भन्दाखेरि जस्तो अब कि त प्रमाण जुटाउन सक्नु पर्यो होइन। अब त्यो प्रमाण नै छैन भने अब जस्तो मान्छेलाई हिरासतमा राखिराख्दाखेरि कस्तो हुन्छ भने मानसिक तनावहरू यातनाहरू झन् धेरै हुन्छ, मान्छेमा नकारात्मक सोचहरू आउँछ र त्यसले मान्छेलाई एउटा उसको गल्ती नभए पनि उसलाई पीडामा राखिदिन्छ कि। अब कति धेरै हामीले देखिरहेछौँ नि त नेपालमा धेरै ठुल्ठुलो केसहरू छन् जहाँ प्रमाण हुँदाहुँदै पनि प्रमाण पुगेन भनेर चाहिँ उनीहरूलाई रिहाई गर्ने, अनि जसको चाहिँ अहिलेसम्म एउटा प्रमाण नै भेटिएको छैन। कुरा भनेको कस्तो हुनुपर्छ भने सर, पोइन्टमा हुनुपर्छ, लजिकमा हुनुपर्छ, मिनिङफुल हुनुपर्छ सर। कहिले पनि मिनिङलेस कुरा गरेर समय बर्बाद गरेर काम छैन। म आफ्नो काम छोडी छोडी आएको मान्छे होइन। म चाहिँ यति पोइन्टमा मात्रै किन आएको छु भने हिजो उहाँ गृहमन्त्री हुँदाखेरि होइन, हजुर प्रधानमन्त्री बनिदिनु पर्यो भन्दै जाने, अनि जब उहाँले नमानिसकेपछि, प्रधानमन्त्रीको पद लिन नमानिसकेपछि उहाँलाई आरोप लगाएर फेरि राख्ने होइन, जस्तो सहकारीको आरोप लगाउने, त्यो सम्म पनि ठिक छ। उहाँले पनि स्वयं भन्नुभएको छ कि यदि मलाई साँच्चीकै मैले गल्ती गरेको छु भने कानुनी रूपमा जति सजाय भोग्नुपर्छ म तयार छु, उहाँले यो पनि भन्नुभएको हो। र उहाँले अर्को कुरा के पनि भन्नुभएको हो भन्दाखेरि जस्तो उहाँले चाहिँ हुन्छ म जान्छु, यदि कानुनले मलाई त्यो गर्छ भने होइन, कानुन अनुसार चाहिँ म जान्छु, म आफै स्वयं जान्छु भनेर उहाँले हस्ताक्षर गरेर आउनुभयो होइन। उहाँ त भाग्नु भएको छैन, उहाँ कहिले डराउनु पनि भएको छैन, उहाँ जस्तो सुकै परिस्थितिमा पनि म फेस गर्छु भनेर रेडी पनि भएको मान्छे हो। तर बिना प्रमाण पनि जुन तरिकाले उहाँलाई गराइँदैछ नि सर, जस्तो जुन तरिकाले उहाँलाई हिरासतमा दिन म्यादमाथि म्याद म्यादमाथि म्याद थपेर जुन तरिकाले मानसिक यातना दिँदैछ, यो त मानव अधिकारको ठुलो हनन भयो। हामी कानुनको सम्पूर्ण नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनीको इज्जत गर्छौँ, हामी नेपाल आमाको इज्जत गर्छौँ, साथसाथै हामी कानुनको धेरै इज्जत गर्छौँ। कानुनभन्दा ठुलो कोही पनि छैन होइन। कानुन नै देशको ठुलो धरातल हो नि सर। हामीले कानुनको इज्जत गर्नै पर्छ, कानुनलाई माथि राख्नै पर्छ, कानुनलाई माथि सार्नै पर्छ। तर हाम्रो अनुरोध यति मात्रै के हो भने प्लिज यदि उहाँको प्रमाण पुग्छ भने सजाय दिनुहोस्, प्रमाण केही पनि भेटाउनु भएको छैन भने प्रमाण घरियो घरियो फाल्तु कुरा, त्यो त मिनिङलेस कुरा भयो कि हामी नपढेका विद्यार्थी होइनौँ, हामी पनि एउटा शिक्षामा राम्रो केही गरिरहेको, रिसर्च गरेको र साथै नेपालमा केही गर्न सकिन्छ भन्ने सम्भावना र आशा बोकेर हिँडेका युवाहरू हौँ नि त। हामीसँग त्यो मिनिङलेस कुरा गर्नको लागि टाइम छैन र यसरी हामी कानुनलाई नै अगाडि राख्छौँ। तर प्लिज हाम्रो अनुरोध यति मात्रै के हो भने प्रमाण छैन भने अहिले हिरासतमा राखेर मानसिक यातना नदिनुहोस्, उहाँको परिवारसँग भेट्न नदिने, उहाँको सहकर्मी मान्छेहरूसँग भेट्न नदिने। अब उहाँहरूको जुन टिम छ होइन, उहाँले अब मिटिङ गर्दाखेरि डायरी चोरी भने के गरेको यो? यसमा त तपाईँहरूले कस्तो व्यवहार देखाइरहनु भएको छ?
होइन, जुन रूपमा छ नि तपाईँले भनेको कुरा पनि एक उसमा ठिकै होला, तर जुन रूपमा अदालतले म्याद थपेर राखेको हो नि त, प्रहरीले जबरजस्ती त राखेको छैन।
राखेको छैन।
अदालतबाट म्याद थपेर राखेको विषयमा तपाईँहरू सडकमा उत्रिन जायज हुन्छ?
यस्तो हो सर, उहाँ हामी अदालतलाई फेरि पनि सम्मान गर्छौँ होइन, आदरणीय अदालतज्यूलाई चाहिँ हामी एकदमै रेस्पेक्ट गर्छौँ होइन। हामी हाम्रै अदालतले यति मात्र रिक्वेस्ट के गर्न खोजेको भने तपाईँहरूले जुन तरिकाले गर्न खोज्दै हुनुहुन्छ कानुनी रूपमा, कानुनलाई नै, कानुन त हाम्रो त धरातल हो नि त, कानुन बिना त मान्छे त एउटा पशु सरह हुन्छ नि त सर, कानुन बिना देश भङ्ग हुन्छ नि त सर होइन, देश कहिले एकतामा बाँधिनै सक्दैन। त्यही भएर कानुन भनेको त देशको मूल तत्त्व हो सर होइन, त्यसलाई हामी रेस्पेक्ट गरिरहेछौँ, हामी चाहन्छौँ त्यो विधि प्रक्रिया अनुसार कृपया तपाईँहरूले काम गर्नुहोस्, छिटो गर्नुहोस्, बरु छरितो गर्नुहोस् होइन, हामी ढिलामा नजाउँ, तर उहाँलाई प्रमाण नभेटिँदासम्म त्यसरी नराखौँ न। बरु बाहिर कुन तरिकाले नियम बनाएर हस्ताक्षर गरेर कसरी साथी राखेर उहाँलाई रिहाई गर्न सकिन्छ अहिलेको वर्तमान अवस्थाको लागि, जबसम्म प्रमाणहरू भेटिँदैन तबसम्म चाहिँ रिहाई गरौँ अथवा कुन तरिकाले गर्न सकिन्छ कानुनी रूपमै गरौँ, तर हिरासतमा राख्ने, भेट्न पनि नदिने, ब्लड प्रेसर हाई हुने, मानसिक यातना दिने, यो भनेको त स्वतः मानव अधिकारकै हनन भयो नि त। कानुनले पनि त यो कुरालाई हेर्नु पर्यो। जस्तो कतिपय ठाउँमा म फेरि पनि कानुनलाई जोड्दै के भन्न चाहन्छु भने, म यति मात्रै भन्न चाहन्छु, तपाईँहरूले कति धेरै ठाउँमा केही केही तपाईँहरूले केही न केही त कानुनी रूपमा पनि उनीहरूको मुद्दामा त केही न केही भेटाउनु भएको छ नि त होइन, तर पनि फेरि कानुनी प्रक्रिया पुगेन भनेर छोड्नु भएको छ। जबकि रविको त अहिलेसम्म कानुनी रूपमा कुनै पनि एउटा मुद्दाको कुनै पनि एउटा केही भेटिएको छैन नि त, प्रमाण भेटिएको छैन नि त। भनेपछि प्रमाण भेटिएको मान्छेहरूलाई चाहिँ आधा प्रमाण छ भनेर छोडिदिने, जसको
चेक काटेको विषय अहिले सतहमा आइरहेको छ, चेक काट्नु भएको छ अरे के रविजीले?
हजुर हो चेक काट्नु भएको छ भने पनि त्यसको कहाँ काट्नुभयो, कसरी काट्नुभयो, हरेक प्रमाण देखाउनु पर्यो नि त। लाग्न लागेको यतिका महिना भइसक्यो तर प्रमाण एउटा भेटिरहेको छैन, अनि त्यसमाथि म्यादमाथि म्याद थप्नु भनेको त उहाँलाई मानसिक यातना दिन खोजेकै जस्तो देखिन्छ क्या सर। यो भनेको हामी कानुनलाई, कानुन भनेको कस्तो हुन्छ भने आँखामा पट्टी बाँधेर उसले निष्पक्ष रूपमा हेर्नुपर्ने हुन्छ नि त। जबकि जुन तरिकाले मानसिक यातना उहाँमा बढिरहेको छ, जुन तरिकाले एउटा मानवमा हुनुपर्ने मानव अधिकारको हनन भइरहेको छ, यो पनि त कानुनले त हेर्नु पर्यो नि त सर निष्पक्ष रूपमा। हामी यति मात्रै भन्न खोज्छौँ, मानव अधिकारको हनन नहुने गरी काम गरियोस्।
अब जुन रूपमा छ नि पछिल्लो समय चितवनबाट पोखरा ल्याएको विषय जबरजस्त रूपमा अहिले सबै राजनीतिक दलले, प्रतिपक्षमा भएका दलहरूले प्लस काङ्ग्रेस सत्ता पक्षमा भएका केही नेताहरूले पनि बोल्नु भएको छ, त्यो विषयमा तपाईँको धारणा के छ?
गरियोस्। यस्तो छ, मलाई अरूको विषयमा धारणा त्यति हुँदैन। म सही के गलत के, म पहिला आफूले आफै अब्जर्भ गर्छु, आफूले आफै मनन गर्छु, अनि म अलिकति पढिसकेपछि आफूलाई थाहा हुन्छ नि what is right and what is wrong. So त्यो विषयमा चाहिँ म निर्णय लिन्छु होइन। त्यही भएर
तपाईँले भन्न खोज्नु भएको रवि लामिछानेलाई छानबिन हुनुपर्छ भन्नेवाला पढेका होइनन् त?
नाइ, छानबिन हुनुपर्छ, मैले पनि त छानबिन हुनुपर्छ भने नि, मैले यो भनेन कि छानबिन हुनु नै हुँदैन त मैले भनेकै छैन नि सर। मैले त भनिरहेको छु कि कानुनी रूपमै जाउँ, कानुनी प्रोसेसमै जाउँ, कानुनलाई नै माथि राखौँ, कानुन नै मूल जग हो, कानुन नै मूल तत्त्व हो, कानुनले जे भन्छ त्यो गरौँ, तर उहाँलाई मानव अधिकारको हनन हुने गरी नगरौँ क्या। जस्तो उहाँलाई, किनकि मान्छे हेर्नुहोस् बाहिर माहौलमा बस्नु र एउटा हिरासतमै बस्नुमा कस्तो हुन्छ भने फरक हुन्छ, त्यहाँको माहौल फरक हुन्छ, त्यहाँको इन्भाइरोमेन्ट फरक हुन्छ, र उहाँको मानव अधिकार हनन हुने गरी उहाँलाई मानसिक यातना नदेऊ क्या। बरु के गरौँ भने कसरी जान सकिन्छ कानुनी रूपमै मलाई उहाँलाई अहिले तत्कालीन रूपमा जबसम्म प्रमाण मिल्दैन तबसम्म रिहाई गरेर कुन तरिकाले जान सकिन्छ त्यो तरिकाले चाहिँ गरौँ। तर अब यदि बिना प्रमाण पनि यसरी नै थुनिराख्ने हो भने त भोलिको दिनमा आमभन्दा आम नागरिकको पनि त अधिकार हनन हुनसक्छ।
अनि गृहमन्त्रीज्यूले हिजो मात्रै के भन्नुभएको छ भने हामीले आम सर्वसाधारणलाई जसरी पनि कारबाही गर्छौँ त्यसरी नै रविमाथि गरेका हौँ, हामीलाई रविलाई फरक ढङ्गबाट कुनै पनि केही गरेका छैनौँ भन्नुभएको छ।
ठिक छ, फेरि रवि लामिछानेले पनि त यो भन्नुभएको छ, म कानुनलाई आत्मसात गर्छु, म कानुनकै प्रोसेसमा जान्छु र म कानुनले जे भन्छ त्यसलाई स्वीकार गर्छु भनेर नि त रवि लामिछाने जानुभएको छ नि। यो कुरा खै देखेको? अनि तपाईँ आफै कल्पना गर्नु, तपाईँ हजुर
अनि तपाईँहरू त भन्नुभएको छ, भन्नुहुन्छ नि त रविलाई अलिक फरक तरिकाले छोडेर गर्नुपर्छ अनुसन्धान।
होइन होइन, रविलाई फरक तरिकाले छोड्नुपर्छ, फलानुलाई फरक तरिकाले लैजानुपर्छ भनेकै छैनौँ। हामी त यो भनेका छौँ कि रविलाई एज अ ह्युमन बिङ हेरेका छौँ कि हामी रविलाई चाहिँ रविको पक्षमा आएको छैनौँ, हामी मानवको पक्षमा आएका छौँ कि मानवको पक्षमा मानवको दृष्टिकोणले हेरेर आएका छौँ। मानवको ठाउँमा रविको ठाउँमा मैले मलाई राखेर हेरेको छु कि जबकि यदि मानव त्यो ठाउँमा म हुन्थेँ, मेरो कुनै प्रमाण भेटिएको छैन, तर पनि मलाई आरोपमाथि आरोप लगाएर हिरासतमा राखिएको छ भने ममा कस्तो मानसिक यातना पर्छ होला सर? त्यो ठाउँमा तपाईँ आफूलाई राखेर हेर्नुहोस्, त्यो ठाउँमा गगन थापाले पनि आफूलाई राखेर हेर्नुहोस्, त्यो ठाउँमा केपी ओलीले पनि आफूलाई राखेर हेर्नुहोस्। जब उहाँको प्रमाण सहित स्वयं भेटिएको छैन र उहाँलाई महिनौ दिनसम्म हिरासतमा राखिएको छ र आरोपमाथि आरोप लगाइएको छ भने त्यो बेलामा हामीलाई मानसिक यातना कस्तो हुन्छ? मैले रविलाई रवि भनेर समर्थन गर्न आएको छैन, रविलाई मानव भएर मानव अधिकार, त्यसमाथि पनि अहिले त अझ 16 दिने जुन अभियान चलिरहेको त्यसमा मानव अधिकारको पनि आज लास्ट डे हो भन्ने मैले सुनिरहेको छु। भनेपछि त्यो मानव अधिकारको उत्थान गर्नको लागि म आएको छु। आज एउटा मान्छेको मानव अधिकार हनन भयो, त्यसमाथि पनि पहिला गृहमन्त्री भइसकेको जस्तो मान्छेको मानव अधिकार आज हनन भयो भने भोलिको दिनमा आमभन्दा आम मान्छेको मानव अधिकार कति हनन होला त? अनि देश पछाडि पर्दैन त सर? त्यो भएर म उभिएको हुँ सर।
अब सुन्नुभएको छ नि, तपाईँहरू अलि तपाईँहरूको टाइम टेबल नमिलेको कि ठ्याक्कै तपाईँ त्यही सोचेर आउनु भएको कि अब भोलि मात्रै रविको थुन्चेको बहस हुँदैछ, करिब करिब सिद्धिँदैछ, अब छानबिन सिद्धियो सबै ठाउँको, भोलि थुन्चेको बहस हुँदैछ, आज तपाईँहरूले आन्दोलनको तयारी गर्नुभयो कि यो के अब संयोग मात्रै हो कि या कुनै प्रिप्लान परिचालित हो?
नै प्लानिङ, यस्तो प्लानिङ होइन। अब यस्तो हाम्रो नेतृत्वमा हाम्रो युवाहरूको आशा भनेको जस्तो निकोलस भूषाल दाई हुनुभयो होइन, अनि त्यसपछि हेमराज थापा दाई हुनुभयो, सोमराज शर्मा सरहरू हुनुभयो होइन। अब उहाँहरू भनेको युवाहरूको आशा पनि हो। अब उहाँहरूले पनि एक्चुली अब्जर्भ गर्नुभयो होला रवि लामिछानेको जुन तरिकाले केस चलिरहेको छ, अनि उहाँहरूको मनभित्र पनि लाग्यो होला कि होइन यो त मानव अधिकारको हनन भइरहेको छ, यसमा केही गर्नुपर्छ भनेर उहाँहरूको पनि मनमा त्यो एउटा पीडा भनौँ, अनि हाम्रो मनमा पनि त्यो पीडा, हामीले पनि यस्तो सोच्यौँ कि होइन हो त, यसरी एउटा माथिल्लो गृहमन्त्री भइसकेको मान्छेको एउटा मानव अधिकार हनन भइरहेको छ भने त भोलिको दिनमा त हाम्रो पनि त हुनसक्छ। एउटा पीडा भयो कि सर। कहिलेकाहीँ हामी जब कुनै कुराहरूलाई एकदम आफूले आफैलाई दाँजेर हेर्न थाल्छौँ नि, कुनै कुनै कुराले हामीलाई हाम्रो देशको अवस्थाले पनि हामीलाई रोइरहेको हुन्छ, कहिलेकाहीँ सामान्य आम व्यक्तिको कहानीले हामीलाई रोइरहेको हुन्छ, कहिलेकाहीँ जब एउटा अन्तर्राष्ट्रिय एयरपोर्टमा विमानमा उड्दै गर्दाखेरिको मान्छे जब रोएर भिडियो बनाएर आउँछ त्यो पनि हामीलाई मन छोइरहेको हुन्छ। अनि जब हामी मानव अधिकारको फेरि दिवस पनि आइरहेको थियो, अनि त्यो बेला चाहिँ हामीले अब्जर्भ गर्दाखेरि चाहिँ मानव अधिकार के कतिको मान्छेले पाइरहेछन् त भन्दाखेरि त हामी चाहिँ स्वयं माथिल्लो केसलाई हेरिरहेको छौँ, रवि लामिछानेको केसलाई हेरिरहेको छौँ, जबकि उहाँको प्रमाण मिलिरहेको छैन, त्यसमाथि पनि हिरासतमा राखिरहेको छ। त्यो देखेर चाहिँ एउटा मन पोलिसकेपछि पछि चाहिँ उहाँहरूकै नेतृत्वमा गरिहालौँ न त, किन ढिला गर्ने भनेर।
त्यसमा तपाईँहरू परिचालित चाहिँ होइन है, स्वतन्त्र रूपमा आउनुभएको हो नि।
होइन होइन, स्वतन्त्र रूपमा हामी कुनै पार्टीको पनि संलग्नमा होइन, हामी रविको संलग्नमा पनि होइन। सही के हो गलत के हो त्यसको आधारमा चाहिँ निष्पक्ष रूपमा न्याय पनि पाउनुपर्छ, निष्पक्ष रूपमा मान्छेलाई सपोर्ट पनि गर्नुपर्छ। राम्रो गर्नुहुन्छ भने त हामी त आज पनि केपी ओलीलाई रेस्पेक्ट गर्ने हो, आज पनि गगन ओलीको समर्थनमा जाने हो, आज पनि अरूको ठाउँमा समर्थनमा जाने हो। जसले हुन्छ राम्रो गरोस् क्या सर, यससँग फरक परेन कि ऊ कुन पार्टीको हो, कुन ठाउँको हो, प्रचण्ड कुनको हो, कुन देशको, हामी कसैको समर्थनमा होइन क्या सर, राम्रो गर्ने मान्छेको समर्थनमा हो, हामी स्वतन्त्र युवा हो क्या सर।
बस बहिनी, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर, धन्यवाद। तपाईँहरूले धेरै सबैलाई धन्यवाद, सम्पूर्ण मिडियाको टिमहरूलाई धन्यवाद। तपाईँहरूले पनि दिनरात खटिएर काम गर्नुभएको छ होइन, तपाईँहरूले हरेक जनताहरूको लागि जुन तरिकाले एउटा भूमिका निर्वाह गरिरहनु भएको छ त्यो साँच्चीकै महत्त्वपूर्ण छ। तपाईँहरूले सूचना जुन तरिकाले पेस गरिराख्नु भएको छ यसले आम जनताहरूमा धेरै सेवा दिइरहेको छ। तपाईँहरूलाई पनि विशेष धन्यवाद, दिनरात नभनी खट्नु भएको छ। सम्पूर्ण नेपाल आमालाई धन्यवाद, नेपाली जनताहरूलाई धन्यवाद, देश विदेशमा रहनुभएको सम्पूर्णलाई धन्यवाद, यहाँका हरेक प्रकृति जीव जन्तु सम्पूर्णलाई धन्यवाद, नेतृत्वमा रहनुभएका सम्पूर्णलाई धन्यवाद, हरेक युवालाई धन्यवाद, हरेक देशका जनतालाई धन्यवाद, धन्यवाद।
नमस्कार आदरणीय दर्शकवृन्द, यतिखेर हामी पोखरामा छौँ। काठमाडौँबाट स्वतन्त्र युवाको टोली एकाएक रातारात पोखरा पुगेको छ। के का लागि भन्ने प्रश्न निकै गम्भीर बनेको छ। अब के हो त, पर्सि भोलि मात्रै फेरि रवि लामिछानेलाई अदालतमा पेश गरिँदैछ, उहाँको थुन्चेकको बहस हुँदैछ। आज चाहिँ स्वतन्त्र युवाहरू एकाएक रातारात किन पुगे त पोखरा? यो विषयमा विशेष चर्चा गर्न हाम्रो साथमा हुन्छ स्वतन्त्र युवा अभियन्ता खेमजी हुनुहुन्छ। खेमजी हजुर, स्वागत छ।
धन्यवाद।
अब तपाईँ एउटा युवा होइन, स्वतन्त्र युवा, तपाईँहरूले केही दिन अगाडि रवि लामिछानेलाई पनि भेट्नुभयो, तर जुन रूपमा रातारात भोलि मात्रै थुन्चेको बहस छ, तपाईँहरू आज आन्दोलन गर्ने तयारीमा तपाईँ रातारात पुग्नुभयो नि, किन पुग्नुभयो?
हामी आज काठमाडौँ पुग्नु के अरे काठमाडौँबाट पोखरा आउनुको मुख्य कारण भनेको जुन मानव अधिकार यो देशमा एउटा नागरिकले स्वतन्त्रपूर्वक बाँच्न पाउने अधिकार छ। यो देश भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक बनिसकेपछि यो देशमा एउटा नागरिकले सो अधिकारपूर्वक बाँच्न पाउने अधिकार छ। एउटा अपराधी ठगले पनि यो देशमा उसको बाँच्न पाउने एउटा क्राइटेरिया तोकेको छ नेपालको संविधानले। जुन संविधानले गरेको व्यवस्था अनुरूप यो राज्यले कैदी बन्दीलाई वा यो देशमा गलत गरेका व्यक्तिहरूलाई पनि एउटा निश्चित सजाय दिने व्यवस्था छ हैन। उसलाई गरिने व्यवहार, उसलाई बोलिने शब्द, उसलाई गरिने आचरण, जुन हाम्रो पूर्व गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने जुन सहकारी काण्डमा उहाँलाई छानबिनको निमित्त उहाँलाई अहिले के अरे पोखरामा राखिएको थियो, जुन पोखराबाट काठमाडौँ, काठमाडौँबाट चितवन हुँदै देशका विभिन्न ठाउँमा उहाँलाई घुमाउने प्रक्रिया चलिरहेको छ। त्यो उहाँलाई अनुसन्धान गर्ने पाटो हो, त्यो अनुसन्धान हुनुपर्छ भन्ने पक्षमा हामी हो। तर जुन तरिकाले चितवनबाट रातारात कुनै पनि कानुन व्यवसायी, उहाँको घर परिवार, उहाँको पार्टी, कुनै पनि पत्रकार कसैलाई पनि जानकारी नदिएर रातारात जसरी पोखराबाट के अरे तपाईँको चितवनबाट पोखरा ल्याइयो त्यो अपहरण शैलीबाट, त्यो भनेको सरासर मानव अधिकारको ठाडो उल्लङ्घन हो।
होइन, मानव अधिकारको उल्लङ्घन हो भनेर जुन रूपमा उजुरी पनि परिसक्यो, मानव अधिकार आयोग एकदमै जुझारु रूपमा लागिरहेको छ, अनि तपाईँहरूले सडकमा उत्रिन पोखरा रातारात आएर बसका बस मान्छेहरू आए भन्ने सुनिएको छ, के हो त यथार्थ?
होइन, यसो हो, मानव अधिकार आयोगले गर्ने कुरा एउटा पाटो छँदैछ, तर मानव अधिकारको हनन हुने गरेर व्यक्तिलाई अपहरण शैलीबाट आज एउटा रविलाई ल्याइयो, त्यस्तो त यो देशका आम नागरिकलाई यसरी नै यो राज्य सत्ताले, यो राज्यले आफ्नो पावर र सत्ताको दममा यसरी नागरिकलाई दिन दहाडै तपाईँको यसरी अपहरण शैलीबाट कसैलाई जानकारी नदिएर आज ल्याइन्छ भने उहाँको जिन्दगीको सवाल छ नि। हिजोका दिनमा यही राज्य सत्ताले रवि तपाईँको मदन भण्डारीलाई तपाईँको त्रिशुलीमा फालेका घटनाहरूदेखि लिएर राजालाई यही देशका तपाईँका राजाको वंशनाश गरेका घटनाहरू त हाम्रा ताजा छन् नि त। त्यो परिस्थिति फेरि यिनीहरूले सिर्जना गर्न लागिरहेको भन्ने त हामीलाई लागिरहेको छ नि त। यो देशमा केही गर्नुपर्छ, यो देशका जनताहरूले दुःख पाए, यो देशका दुई पटक पटक सरकारमा गएका हिजोका सयौँ वर्षदेखि यो देशमा शासन गरिरहेका पार्टीहरूले केही यो देशका लागि गर्न सकेन भनेर उदाइरहेका वैकल्पिक शक्ति र स्वतन्त्र शक्तिहरूलाई यिनीहरूले डराएर अनि उनीहरूमाथि विभिन्न प्रकारका झुटा आरोप लाएर षड्यन्त्रपूर्वक तरिकाले फस्याउन खोजिएको हो नि। त्यसमा पनि फेरि मानव अधिकारको ठाडो उल्लङ्घन हुने गरेर रातारात एउटा नागरिकलाई त्यो पनि अस्वस्थ अवस्थामा तपाईँको एउटा कारागारबाट अर्को कारागार ल्याइन्छ भने यसलाई हामीले के भन्ने?
त्यसो भए तपाईँहरू अब गम्भीर रूपमा मानव अधिकारको विषयमा चाहिँ कठोर भएर स्वतन्त्र युवाहरू सडकमा उत्रिन्छ। त्यसो
सडकमा उत्रिन्छौँ हामी त। अब भन्यौँ हामी त हिजोको दिनसम्म हामी रवि लामिछानेमाथि अनुसन्धान भइरहेको थियो, त्योमा हाम्रो चासोको विषय थिएन। एउटा नागरिक
होइन, कतिपयले त तपाईँहरूले अदालतको आदेश पनि मान्नु भएन भन्ने आरोप त तपाईँहरूमाथि पनि लाग्छ नि त।
अदालतको आदेश मान्नुपर्छ, त्यो मान्नुहुन्न भन्ने पक्षमा हामी होइन। हिजोका दिनसम्म हामी किन सडकमा निस्केनौँ भन्ने क्वेसन हजुरले गर्नु पर्यो कि हामी हिजोका दिनसम्म किन सडकमा निस्केनौँ भने सहकारीमा उहाँ तानिनु भएको छ, उहाँमाथि छानबिन हुनुपर्छ, उहाँ भनेको पनि भगवान होइन, उहाँबाट गल्ती गर्न सक्नुहुन्छ, उहाँमाथि छानबिन हुनुपर्छ भनेर हामीले भनेका हौँ। तर अहिलेको परिस्थितिमा जुन प्रकारले एउटा मान्छेलाई अनुसन्धान भइरहेको मान्छेलाई जसरी मानव अधिकारको ठाडो ठाडो उल्लङ्घन हुने गरेर रातारात एउटा ठाउँबाट जानकारी नै नदिएर एउटा ठाउँबाट अर्को ठाउँमा ल्याइन्छ भने यसलाई के भन्ने? यसलाई के भन्ने? यो मानव अधिकार छ यो देशमा? यो देशमा के छ? के अरे यो देशमा गणतन्त्र छ, यो देशमा स्वतन्त्रता छ, वाक अधिकार यो देशमा छ। यो देशमा यो यत्रो 10 वर्षीय जनयुद्ध, यत्रो तपाईँको पञ्चायतकालाई ढाल्नका लागि ल्याइएको गणतन्त्र के का लागि? एउटा नागरिकले एउटा नागरिक एउटा के अरे एउटा अनुसन्धानमा रहेको नागरिकलाई जानकारी नदिएर कानुनभन्दा माथि टेकेर एउटा नागरिकलाई रातारात यसरी ल्याइन्छ भने यो देश त, यो देशका शासकहरू, यो देशमा पटक पटक सत्तामा तल्लीन भएका यी राष्ट्रघाती, यो देशका राष्ट्र भ्रष्टहरूले त मान्छेलाई पनि दिन दहाडै यिनीहरूले जलाएर मार्ने परिस्थिति राख्ने रहेछन् नि त।
अब खेम सर ठ्याक्कै भनिदिनुहोस्, आजको आन्दोलन तपाईँको अब कुन रूपमा जान्छ, कसरी जान्छ र के के एजेन्डा हुन्छन् बताइदिनुहोस् त।
हामीले भनेका छौँ, हामीले मानव अधिकारको उल्लङ्घन गर्नुहुन्न, नागरिकलाई बाँच्न पाउने अधिकार छ। यो देशमा सहकारी पीडितहरूले न्याय पाउनुपर्छ। एउटा व्यक्तिलाई जेलमा राखेर, कुनै 4-5 जना व्यक्तिलाई जेलमा राखेर यो देशका सहकारी पीडितहरूले न्याय पाउँदैनन्। उनीहरूको ऋण मिना गर्ने कुरा, ब्याज मिना गर्ने कुरा के गर्न सकिन्छ, यो राज्यले एउटा आयोग गठन गरेर छिटोभन्दा छिटो यो सडकमा जुन आज सहकारीमा बचत गरेका ती गरिब दुखीहरू आज दिन दहाडै कोही जलेर मर्नुपर्ने परिस्थिति भइरहेको छ, कोही सडकमा दिन दहाडै आफ्नो परिस्थिति दिन सडकमा सम्म पुग्नुपर्ने परिस्थिति पुगिरहेको छ, तिनीहरूलाई उद्धार गर्नुपर्छ यो राज्यले, हामीले भनिरहेका छौँ। तिनीहरूका निम्ति हामीले अर्को पनि हाम्रो लामो समयदेखिको माग के हो भने यो देशमा भएका भ्रष्टहरूलाई आज रवि लामिछानेको यदि भ्रष्टाचारमा तपाईँको अनुसन्धान हुन्छ, त्यो राम्रो कुरा हो, उहाँले गलत गर्नुभएको छ भने त्यस्ता अनुसन्धान गिरिबन्धु टी नाइकेका केपी ओली, प्रधानमन्त्री केपी ओलीमाथि हुनुपर्छ। के अरे तपाईँका विभिन्न प्रकारका बालुवाटारका काण्डहरूका विभिन्न प्रकारका यो देशमा ठुला ठुला जुन तपाईँका घटनाहरू काण्डहरू गरेका छन्, जुन भ्रष्टाचार गरेका छन्, तिनी व्यक्तिहरूमाथि पनि अनुसन्धान हुनका लागि एउटा स्वतन्त्र नागरिक आयोग गठन हुनुपर्छ भनेर हामीले 4-5वटा माग राखेर आज हामीले सुन्दर नगरी तपाईँको पोखरामा चाहिँ हामीले आज के अरे आन्दोलनको राखेका छौँ 11 बजे।
तपाईँहरूले रविलाई रिहा गर भनेर त दबाब दिन त अदालतलाई आन्दोलन राख्नु भएको होइन नि।
हामीले रिहाई भनेका छैनौँ, हामी रिहाई गर्ने पक्षमा होइन। उहाँले अनुसन्धान गर्ने कुरा अनुसन्धान गरोस्, अदालतले अनुसन्धान गरोस्, तर 90 दिनसम्म भित्र राखेर कस्तो अनुसन्धान हो? एउटा नेपाली कसलाई राखेको छ अहिलेसम्म 90 दिनमा हिरासतमा राखेर अनुसन्धान, यो कस्तो खाले अनुसन्धान हो? देशका सबै जिल्लामा पुर्याएर अनुसन्धान, यो कस्तो खाले अनुसन्धान हो? एउटा व्यक्तिलाई एउटै ठाउँमा राखेर अनुसन्धान गर्न मिल्दैन के? यो देशको रवि लामिछानेले यता भारतबाट, भारत अमेरिका त्यताबाट तपाईँको त्यो सहकारीबाट लिएको भन्ने छ र यही देशको नागरिक यही देशका एउटा जिल्ला अर्को जिल्लाबाट लिएको हो नि त। उहाँले लियो, उहाँको पार्टनरले त्यो भनौँ न तपाईँको गोर्खा मिडियामा गएको हो नि त। तर उहाँलाई विभिन्न राजनीतिक प्रतिशोध साध्नका लागि कहिले काठमाडौँ, कहिले पर्सा, कहिले चितवन, कहिले तपाईँको पोखरा गर्दै आज उहाँमाथि यसरी तपाईँको प्रतिशोध साधिरहेको छ। यो देशका शासकहरू, यो देशमा पटक पटक सत्ताका भोगीहरूले अहिले यसरी उमाथि प्रतिशोध साधिरहेका छन्। यो भनेको त सही हो? यो त गलत हो नि त। एउटा नागरिकमाथि एउटा ठाउँमा बसेर अनुसन्धान गर्न मिल्छ नि?
होइन, जुन रूपमा तपाईँहरूले रातारात हजारौँ युवाहरूलाई, देशभरिका स्वतन्त्र युवाहरूलाई पोखरामा उतारेर तमासा देखाउन खोज्नु भएको होइन?
नेपालको तमासा होइन नि। यो देशका शासकहरूप्रति, यो देशका भ्रष्टहरू, यो देशलाई पटक पटक लुटिरहेका, यो देशको शासन सत्ताको प्रयोग गरेर आफ्नी श्रीमतीलाई लाखौँको तपाईँको साडी किन्नेहरू, आफ्ना छोराछोरीलाई महँगा स्कुलमा पढाउनेहरूका विरुद्धको यो लडाइँ हो।
खेमजी ठ्याक्कै बताइदिनु।
यिनीहरूले जे गर्न मन लाग्छ, आफ्नो कानुन सत्ता छ, रोकिँदैन।
त्यसो भए यो लडाइँ रोकिँदैन होइन?
यो सत्ता आफूसँग सत्ता र शक्ति छ भन्दैमा जे पनि गर्न मिल्छ, जे पनि गर्न भन्ने कुरा स्वीकार्य हुन्छ, यो स्वीकार्य हुन्न। आम नेपाली जनता बुझ्ने भइसके, आम नेपाली जनताहरू बाठा बनिसके, यिनीहरूका दिन अब पतन भए। अहिलेको यो चुनावमा देख्नुभयो नि, उपचुनावमा यिनीहरू कसरी पतन हुँदैछन् भन्ने कुरा त आम नेपाली जनताले देखिसकेका छन् नि त, बुझिसकेका छन् नि त। रवि लामिछानेले 6 महिनामा एउटा पार्टीलाई राष्ट्रिय पार्टी गरेर 21वटा सांसद दिएर संसद भवनमा छिर्ने कुरा सामान्य कुरा हो। एउटा नागरिक, एउटा काठमाडौँको मेयर हर्क के अरे बालेन शाह, धरानको मेयर हर्क साम्पाङ, गोपी हमाल जस्ता मेयरहरू एउटा स्थानीय तहमा स्वतन्त्र रूपमा उठ्ने र जित्ने कुरा भनेको सामान्य कुरा हो। यिनीहरूले बुझिसकेका छन् नि त। त्यसो भए हुनाले यिनीहरूले वर्षौँदेखि आफ्नो रोजीरोटी, आफ्नो रोजीरोटी चल्ने जुन पार्टी चलाएर बसेका यिनीहरूले यो त पार्टीलाई हामीले त व्यावसायिक, यिनीहरूको व्यावसायिक कल कारखाना जस्तो बनाएका छन् नि आफ्नो पार्टीहरूलाई। त्यसो भए
अब जुन रूपमा छ नि, जुन रूपमा खेमजी तपाईँहरूले जब रविलाई भेट्नुभयो त्यसपछि तपाईँहरू तात्नुभयो, अलि शङ्का त्यहाँ उब्जियो कि रविले कतै तपाईँहरूलाई परिचालन गरेका त होइनन् भन्ने किसिमको शङ्का उब्जियो कि?
होइन, हामीले रविलाई भेटिसकेपछि हामीले आन्दोलन गरेको होइनौँ। हामीले किन गरेको भने रविलाई किन भेट्यो भन्ने कुरा प्रमुख कुरा हो। रविलाई हामीले पहिला भेटेनौँ। किन भेटेनौँ? उहाँलाई अनुसन्धान हुनुपर्छ। उहाँ एउटा गोर्खा मिडियासँग जोडिएको मान्छे हो, सहकारीको पैसा गोर्खा मिडियामा गएको छ, उहाँ एमडी भएर काम गरेको अनुसन्धान हुनुपर्छ भन्ने पक्षमा हामी थियौँ। जब एउटा नागरिक, एउटा कैदी भनौँ न, एउटा हिरासतमा अनुसन्धानमा रहेको एउटा नागरिकलाई रातारात, त्यो पनि एउटा यो देशमा त यो व्यवस्था ल्याउनका लागि हाम्रा बुवा बाजेहरूले आफ्नो बलिदान दिएको होइनन्, रगत बगाएको होइनन्। यो व्यवस्था ल्याउनका लागि हाम्रा बाहरूले रगत बगाउने अनि यही व्यवस्थामा एउटा अनुसन्धान भइरहेको व्यक्तिलाई रातारात अपहरण शैलीबाट तपाईँको मानव अधिकारको ठाडो उल्लङ्घन हुने गरेर एउटा मानव अधिकारको पनि त्यो भन्न अमानवीय व्यवहार, एउटा अमानवीय व्यवहार तरिकाले एउटा नागरिकलाई एउटा ठाउँबाट अर्को ठाउँमा जानकारी नदिएर अस्वस्थ अवस्थामा ल्याइन्छ भने त्यहाँनिर अनि हामी चुप लागेर बस्ने भन्ने हुन्छ? यो देशको नागरिक होइन हामी, यो देशका लागि लड्ने भनेर हिँड्न आएको होइन, हामी परिचालित गर्ने भन्ने कुरा हुन्छ।
त्यसो भए तपाईँहरूलाई त्यसो भए परिचालित गरेको होइन होइन?
यो देशमा हामीलाई परिचालित गर्न सक्ने ल्यागत छैन कसैसँग। हामी भनेको यो देशमा हामी जब जब यो देशमा गाह्रो पर्छ, जब जब यो देशमा यो देशका शासकहरूले जब जब यो देशको माथि राष्ट्रघात गर्न सक्छन्, यो खोज्छन्, जब जब यो देशका एउटा नागरिकमाथि दमन गर्न सक्छन्, खोज्छन्, तब तब हामी सडकमा निस्केको तपाईँले देख्नु भएको छ नि। हामी कसै व्यक्तिले परिचालन गरेर, कुनै पार्टीले परिचालन गरेर, कसैले पैसा दिएर हामी परिचालन हुने मान्छे होइन। आज पोखरा हामी आफैले पैसा के अरे साथीहरूले हामी आफैले पैसा म्यानेज गरेर हामी आज पोखरामा आएका हौँ। यो आन्दोलन रोकिनेवाला छैन। यिनीहरूले कहिलेसम्म शासन गर्ने हामीमाथि, कहिलेसम्म यिनीहरूले हामीमाथि दमन गरिराख्ने? एउटा नागरिकलाई नागरिक भएर जिउन पाउने अधिकार छैन। एउटा नागरिकले तपाईँको आफ्नो अधिकार पाउनका निम्ति यो देशमा मर्नुपर्ने, यो हाम्रा लागि स्वीकार्य हुन्न।
होइन खेम सर, तपाईँहरू जुन रूपमा आउनुभयो नि एकाएक, तर काँसकी प्रहरी प्रशासन चकना भए एकदम त्यो किसिमको अलर्ट भइसकेको छ, अब कर्फ्यू लाग्ने सम्भावना पनि छ भन्ने किसिमको सूचना आइरहेछ। के भइरहेछ अब तपाईँहरूले यहाँ? त्यसो भए पोखरालाई पनि शान्त बस्न नदिने भएन, काठमाडौँ हल्लाएर पुगेन तपाईँहरूलाई।
शान्त बस्न दिने यो देश कहाँ शान्त, यो देश कहाँ शान्त छ? यो देशका नागरिकहरूमाथि त यिनीहरूले पटक पटक दमन गरिरहेका छन् नि, पटक पटक यो देशका नागरिकहरूलाई यिनीहरूले शासन गरेर यिनीहरू दुःख दिइरहेका छन् नि। हेर्नु न, आउँदाखेरि यो बाटो देख्नुभयो नि, यिनीहरू के गरेर बसेका छन्? के का लागि मेयर भए हुन्, के का लागि प्रदेश प्रमुख भए हुन्, के का लागि यिनीहरू मन्त्री भए हुन्? बाटोको अवस्था देख्नुभयो नि कस्तो दयनीय छ। एउटा नागरिक बाटोमा हिँड्नुपर्ने अवस्था छैन, आफ्नो जिउलाई बाजी राखेर बाटोमा आउनुपर्छ। अनि हामीले अनि यहाँ आएर कर्फ्यू लाउँछ भने हामी डराउँछौँ? लगाउँछ नि। यिनीहरूसँग त सत्तामा पावर छ, आफूसँग प्रहरी छ होइन, हामी त अब यिनीहरूसँग आफ्नोसँग वर्दीका प्रहरी छन्, यिनीहरूले कर्फ्यू लाउन सक्छ, तर हामी डराउँदैनौँ। कर्फ्यू लायो भन्दैमा हामी डराउँदैन। हाम्रा आवाजहरू
त्यसमा शक्ति प्रदर्शन तपाईँहरूमाथि त्यो किसिमको भए पनि सर
हामी डराउनेवाला छैनौँ। हामी त न्यायिक लडाइँ लड्न आएका हौँ। एउटा नागरिकमाथि जुन प्रकारले अमानवीय व्यवहार भयो, जुन प्रकारले मानव अधिकारको ठाडो उल्लङ्घन भयो, त्यसका विरुद्धमा हामी पोखरामा आएका हौँ। पोखरालाई हामीले
सर रातारात धेरै प्रहरी आइसके यहाँ भ्यानहरू देशभरिबाट। तपाईँलाई
आए भने पनि ठिक छ त, एउटा नागरिकको
अनि तपाईँहरूले प्रहरीसँग भिड्नलाई तयारी गरे हो?
हामी प्रहरीलाई भिड्ने होइन, हामी प्रहरीसँगको हाम्रो लडाइँ होइन। हामीसँग त यो देशका शासक, यो देशका सत्तामा तल्लित भएर पटक पटक यो देशको सत्तामा बसेर यो देशका गरिब दुखी जनताका रगत र पसिना चुस्ने नेताहरूसँगको, यो देशका शासकहरूको सँगको लडाइँ हो। त्यो शासकहरूको लडाइँमा आफ्ना सुरक्षाका निम्ति यो देशका हाम्रा दाजुभाइलाई बिचमा खटाएर हामीहरू बिच लडाइँ गर्न तयार हुन्छ भने हाम्रा दाजुभाइ प्रहरी दाजुभाइले पनि बुझ्नुपर्छ। हामीहरू प्रहरी दाजुभाइसँगको लडाइँ होइन। हामीले त पटक पटक भनेका छौँ, नेपाल प्रहरीका दाजुभाइले यो प्रकारले हुँदैन, उनीहरूलाई व्यवस्था अलि बढाउनुपर्छ, सेवा सुविधाहरू बढाउनुपर्छ। आज एउटा जवान नेपालमा बसेर आफ्नो घर परिवार धान्न सकिरहेको छैन, त्यो जवान आज दुबई कतार जान तयारी भइरहेको छ। आज त्यो जवानको हातमा कोरियन भाषा पढ्ने त्यो जवान आज एउटा विदेशको तयारी गरेर बसिरहेको छ। यो हुनुहुन्न भनेर हामी भनिरहेका छौँ। तर यो देशका शासकहरूले उनीहरूलाई आफ्नो गोटी बनाएका छन्, आफ्नो एउटा पिए बनाएर राखेको छ। त्यसका लागि त्यो त दुःखदको कुरा हो। तर के हुन्छ भने हामी राज्यसँग लड्दै गर्दा प्रहरीले हामीमाथि बल प्रयोग गर्छ, प्रहरीले हामीमाथि लट्ठी प्रहार गर्छ, प्रहरीले हामीमाथि बुट प्रहार गर्छ, अनि हामी सहेर बस्ने कुरा पनि हुन्छ। हामीले त के भनेका छौँ? हामीले भनेका छौँ यो देशमा मानवाधिकार छ भने, अन्तर्राष्ट्रिय स्तरमा मानवाधिकार छ भने एउटा नागरिकमाथि यसरी वज्रपात हुने गरेर यसरी दमन गर्नुहुन्न भनेर भनेका छौँ हामीले।
हस् खेम सर, तपाईँको आन्दोलन सफल रहोस्। धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
नमस्कार, यतिखेर हामी पोखरामा छौँ। रातारात स्वतन्त्र युवाहरू पोखरामा थुप्रिएका छन्। अब के का लागि हो त यो रातारात काठमाडौँबाट पोखरा आउनुको कारण? यो हाम्रो साथमा हुनुहुन्छ राजेन्द्र ताम्राकारजी, हजुरलाई स्वागत छ। हजुर, अब काठमाडौँमा निरन्तर आन्दोलन गरिरहने होइन, अन्याय र अत्याचारको विरुद्धमा बोलिरहने मान्छे रातारात बस बुक गरेर पोखरा आउनुभयो नि, किन आउनुभयो?
धन्यवाद सर तपाईँलाई। के छ भन्दाखेरि हामी काठमाडौँबाट आज पोखरा रातारात आउनुको मुख्य कारण के छ भने जब जब यो देशमा अन्याय अत्याचारले सीमा नाग्छ, जब जब यी हामीलाई शोषण गरिएका यी जति पनि छन् राष्ट्रलाई सम्हालेर बसेका यी राष्ट्रघाती नेताहरूले जब स्वतन्त्र युवाहरूलाई जब यो देशमा केही गर्छु भन्ने जोस जागर ल्याएर होइन एउटा राजनीतिक दलको पनि एउटा नयाँ शक्तिको रूपमा उदाएका ती व्यक्तित्वहरूलाई जब जब यो राज्यले शोषण गर्छ, दमन गर्छ, त्यसमा चाहिँ हामी के भन्न चाहन्छौँ, हामीले चाहिँ अब यसको विरुद्धमा, यो राज्यको विरुद्ध, राज्य सत्ताको विरुद्धमा यस्तो यो दमन चाहिँ सहनु हुँदैन। यसरी चाहिँ एउटा व्यक्तिमाथि गरिएको जुन एउटा शोषण छ त्यसको विरुद्धमा हामीले आवाज उठाउनुपर्छ भनेर हामी यहाँ पोखरामा आएका छौँ। हेर्नुहोस्, र
त्यसो भए स्वतन्त्र युवाहरूले अदालतको आदेश मान्नु पर्दैन भने
होइन हामीले त्यो भनेका छैनौँ नि, हामीले अदालतको आदेश मान्दैनौँ भनेका छैनौँ, हामीले यो सरकारलाई टेक्दैनौँ, यो संविधानलाई टेक्दैनौँ भनेका छैनौँ नि, हामीले त मान्छौँ भनेका छौँ।
अनि गरेर के गर्न खोज्नु भएको?
तर यहाँ के, तर होइन, म के भन्न चाहन्छु भने यो सरकारले के गरेको छ, त्यो अदालतमा बस्ने जति पनि छन् अदालतका न्यायाधीशहरू पनि यो सरकारका ती सत्ता सम्हालेर बसेका ती दलाल, ती भ्रष्ट नेताका चाकरी गर्ने ती नायकै भएका छन्। त्यसैले हामीले के भन्छ, अदालतमा बस्ने एउटा न्याय दिने न्यायकर्ताहरू जब ती वकिलहरू, ती जति पनि न्यायाधीशहरू जब जनताको हितमा, जब एउटा व्यक्तिको मानव अधिकारलाई टेकेर उनीहरूले चाहिँ फैसला गर्दैनन्, तब हामी नेपाली आम नागरिकहरू सडकमा आउनुपर्छ, हामीले बोल्नुपर्छ, हामी अन्यायका विरुद्धमा लड्नुपर्छ भनेर हामी पोखरामा आएका छौँ। हेर्नुहोस्, हामीले रवि लामिछानेले यदि गल्ती गरेका छन् भने उनलाई कारबाही हुनुपर्छ भनेर पनि हामीले भनेका छौँ। हेर्नुहोस्, जनताले न्याय पाउनुपर्छ। जसरी सहकारी पीडितहरूको लाखौँ करोडौँ पैसा डुबेको छ, त्यो पैसा उठ्नुपर्छ, यो सरकारले उठाउनुपर्छ पनि भनेका छौँ। तर रवि लामिछानेले गरेको भ्रष्टाचार, उनले गरेको यो प्रमाणित भएको छैन, उनले सहकारी पीडितहरूको पैसा खाएको प्रमाणित भएको छैन भने यो राज्य सत्ताले, यो राज्य सत्तामा टेकेर प्रहरी प्रशासनले जसरी एउटा रवि लामिछानेमाथि अत्याचार अन्याय गरिरहेका छन्, रातोरात कहिले चितवन, कहिले पोखरा, कहिले बारा, कहिले सिमरा पुगाइरहेका छन् भनेपछि यो कहाँसम्मको अन्याय हो ल भन्नुहोस् त। अब हामी जनता यसरी सुतेर बस्ने हो भने यसरी यो देशमा केही गर्छु भन्ने युवाहरूलाई त रातोरात तपाईँको यसरी गुन्डागर्दी शैलीमा उसले ज्यानै मारेको छ कि, उसले यो देशमा ठुलै जघन्य अपराध गरेको छ कि भन्ने तरिकामा उनीलाई रातोरात यताउता असार पसार गरिन्छ भने हिजोका दिनमा हामीले देखेका छौँ मदन भण्डारीलाई कसरी मारिएको थियो, कसरी खोलामा बगाइएको थियो। हेर्नुहोस्, मदन भण्डारी एक्लो मान्छे हुन् त्यो बेला पनि, जब कि एउटा यो देशमा जुन एउटा राजकीय शासन चलिरहेको थियो त्यो समयमा खुलेआम बोल्ने, खुलेआम तपाईँको उहाँले चाहिँ धावा बोलिदिने, जबकि राष्ट्र जनताको हितमा यदि यो सरकार हुँदैन भने हामी लड्छौँ, हामी बोल्छौँ भन्ने मान्छे दिउँसै उहाँलाई खोलामा बगाइयो भने
त्यसो भए राजेन्द्र, तपाईँहरू सडकमा आन्दोलन गरेर रविले न्याय पाउँछन्
होइन। हामीले के भनेका छौँ भन्दाखेरि आन्दोलन गरेर न्याय पाउँदैनन् भन्ने यो कहाँ छ ल भन्नुहोस् त। हामीले नबोल्ने त अब चुप लगाएर बस्ने, यो राज्य सत्ताले जति हामीलाई शोषण गरे पनि हामी मुखमा पट्टी लगाएर बस्ने हो भने त यहाँ सुन्नुहोस्, आज रविमाथि भएको छ, भोलि म माथि होला, भोलि तपाईँमाथि होला, भोलि अर्को व्यक्तिमाथि होला। यो देशमा यस्तो तपाईँको जनतामाथि शोषण त पटक पटक भइरहेको छ हिजोको दिनबाट।
होइन? रासपाले आफैले आन्दोलनलाई पछाडि हटाएको छ, अनि स्वतन्त्र युवालाई किन?
होइन, हामीले त के भन्दाखेरि एउटा व्यक्तिका लागि हामी यो एउटा सामान्य व्यक्तिको लागि आएन नि त, त्यो व्यक्तिको विचारलाई मन पराएर आयो। जसरी आज 55-56 दिनसम्म होइन प्रहरीको हिरासतमा हुँदा पनि अहिलेसम्म हिजोका दिनमा हेर्नु भएको छ नि तपाईँका पार्टीका ती नेताहरू पक्राउ भएर त्यो प्रहरीको त्यो थुनासम्म पुग्दैनन्, तिनीहरू बाटैबाट हस्पिटल पुग्छन् के। उनीहरूलाई अनेक थरी बिरामी आउँछ, प्रेसर आउँछ, कहिले केही आउँछ, कहिले टाउको दुख्छ, कहिले केही हुन्छ, हस्पिटलमा सुत्छन्। तर रवि लामिछानेले त देखाए, प्रमाणित गरे। आज 56 दिनसम्म प्रहरीको हिरासतमा बसेर ल मलाई छानबिन गर्नुहोस्, मैले गल्ती गरेको भने देखाउनुहोस् भने, तर खै देखाएको प्रहरी के? प्रहरीको अनुसन्धान यतिसम्म फितलो भयो कि 55 दिनसम्म हिरासतमा राख्दासम्म पनि प्रमाण खोज्न सकेन प्रहरीले भनेपछि भन्नुहोस् त, यहाँ त रविलाई त जालजेल गरेर फसाउन खोजिएको रहेछ भने त स्पष्ट भएको छ नि, आज जनताले बुझिसकेका छ नि, साँच्चीकै यो देशमा रविलाई फसाउनै खोजेको भन्ने कुरा प्रष्ट भएको छ। हेर्नुहोस्,
फसाउन खोजेको कसरी भन्न सक्नुहुन्छ? अदालतमा त उपस्थित हुन बाँकी नै छ, थुन्चेको बहस हुन बाँकी नै छ सर।
होइन भने होइन, बहसको कुरा गर्नुहुन्छ तपाईँ, यत्रो दिनदेखि बहस गर्न सकेन भने ठुला बडा नेताहरूलाई चयन छ, जस्तै तपाईँको होइन धनराज गुरुङ जस्ता मान्छे, ऋषिकेश कटेल जस्ता मान्छेलाई चाहिँ अनुसन्धानको दायरामा प्रहरीको हिरासतमा किन राखिँदैन ल भन्नुहोस् त। टी स्टेटका तपाईँका गिरिबन्धु टी स्टेटका मुद्दाहरू छन्, तिनीहरूलाई कारबाहीको दायरामा किन ल्याइँदैन ल भन्नुहोस्। बालुवाटारको तपाईँको जग्गा प्रकरणका तिनीहरूलाई किन कारबाहीको दायरामा ल्याइँदैन भन्नुहोस् न। हिजोका दिनमा भएका जस्तो तपाईँ गोकुल बास्कोटाले 70 करोड तपाईँको घोटाला गरेका हुन् भन्ने कुरा त प्रष्ट थियो नि। आज गोकुल
तपाईँहरूमाथि अदालतको आदेश अपहेलना गर्यो भनेर आरोप त लाग्छ नि त।
होइन होइन, हामी अदालतको आदेशलाई हामी सम्मानजनक रूपले हामी सम्मान गर्न तयार छौँ, तर अदालतको आदेश पनि यस्तो नहोस् कि साँच्चीकै जनताले गल्ती नगर्दा गर्दै पनि, एउटा आम नागरिकले गल्ती नगर्दा गर्दै पनि उसलाई फसाउन खोजियोस्, उसलाई राज्य सत्ताको दबावमा साँच्चीकै गल्ती गरेको छ भनेर होइन एउटा आदेशमा चाहिँ उनीहरूले चाहिँ फसाउन नसकोस् भनेर हामी चाहिँ बोल्छौँ। हेर्नुहोस्, हामी आएको छौँ, सडकमा आएको छौँ, हामीले होइन हामीले भनेका छौँ।
अब कस्तो किसिमको आन्दोलन गर्नुहुन्छ ठ्याक्कै बताइदिनुहोस्।
यहाँ हेर्नुहोस्, हामी त के भन्न चाहन्छौँ भने पोखरामा आएको छौँ आज हामी। हिजोका दिनमा हामीले यत्रो 55-56 दिनसम्म हामीले वेट गऱ्यौँ। किन गऱ्यौँ त भन्दाखेरि हामीले पनि चाहेका थियौँ कि ठिक छ, प्रहरी प्रशासनले पनि खोजी नीति गरोस्, प्रमाण छ भने कारबाही हुनुपर्छ, चाहे रवि होस्, चाहे रविको ठाउँमा अरू छवि नै होस्, होइन जो होस् जसोसुकै होस् कारबाही हुनुपर्छ यदि गल्ती गरेका छन् भने। तर आज 56 दिनसम्म प्रमाण पनि जुटाउन सकेन, प्रमाण पनि खोज्न सकेन, तर पनि हिरासतमा राखियो। अब 90 दिनसम्म राख्छौँ भनेका छन्। यो कस्तो किसिमको छानबिन हो, जबकि देशको चौथो ठुलो पार्टीको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीका एउटा सभापति जस्तो मान्छे होइन, माननीय सांसद भएका मान्छे, चितवनबाट दुई दुई पटक चुनाव जितेका मान्छे, उनी चाहिँ भाग्छन् होला त? अनुसन्धानको दायरामा ल्याउने त एउटा छुट्टै पाटो पनि त होला, उनीलाई बाहिरबाट राखेर पनि त अनुसन्धान गर्न सकिन्थ्यो। तर उनीले त साँच्चीकै ज्यान मारेकै हुन् कि, उनले त बलात्कार गरेकै हुन् कि, या त उनीले यो देशमा एकदमै ठुलो जघन्य अपराध गरेका हुन् कि भन्ने तरिकाले प्रहरीको हिरासतमा राख्नु भनेको यो त प्रहरी प्रशासनले कि या त राज्य सत्तामा बसेर राज्यलाई सम्हालेर जनतालाई शोषण गरिरहेका ती नेताहरूको आदेशमा पो हो कि चलिरहेको होइन। आइजीदेखि लिएर म जति पनि प्रहरी प्रशासनका म भन्न चाहन्छु, प्रमुखहरू खटिनु भएको छ, तपाईँहरू यो कानुन के सानाका लागि मात्रै हो त? कानुन ती ठुला बडालाई कानुन लाग्दैन? तपाईँहरू नेपाल प्रहरी हुनुहुन्छ, ठिक छ, हामी सम्मान गर्छौँ, तपाईँहरू पनि खटिनु भएको छ जनताको सेवामा, तर यस्तो गर्नुहोस् कि तपाईँले गर्ने त्यो अनुसन्धान सबैका लागि समान होस् के, ती प्रधानमन्त्रीका लागि पनि होस् के। केपी ओलीलाई ल्याउन सक्दैनन् अनुसन्धानको दायरामा? ल भन्नुहोस् त, किन ल्याउन सकेनन्? ल भन्नुहोस्, तपाईँको जति पनि छ शरणार्थीको प्रकरणका उसमा होइन आर्जु देवाको नाम आएको थियो नि त, तर आर्जु देवालाई खै त तपाईँको अनुसन्धानको दायरामा ल्याउन सके, उनलाई त झन् परराष्ट्र मन्त्री बनाइसके। भन्नु यो देशमा ठुलालाई कस्तो चेन छ, सानालाई ऐन छ कि, त्यस्तै भन्न चाहन्छु म। अब रवि लामिछाने पनि एउटा स्वतन्त्र व्यक्तिबाट आएका मान्छे हुन् होइन, उनी पनि हिजोको दिनमा सडकमा एउटा होइन एकदम होइन, हामीले त न्याय दिनुपर्छ भन्ने कुरा हो, यो सरकारले पनि होइन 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 होइन, अदालतले दिने कुरा अदालतले दिने हो, र हामीले भनेको हामी त्यो न्यायमा टेकेर बोल्ने हो, सिधै कुरा।
त्यसो भए तपाईँहरू सडकबाटै न्याय दिने तयारीमा हुनुहुन्छ है त? अदालतले दिने न्याय सडकबाट तपाईँहरूले दिन थाल्नुभयो नि त।
हामी यति मात्रै हो कि जब जब यो राज्य सत्ता
अनि तपाईँहरूमाथि गम्भीर आरोप के लाग्यो भने पछिल्लो समय तपाईँहरूले रातारात यसरी बसका बस स्वतन्त्र मान्छेहरू आउँदाखेरि तपाईँले न्यायालयमाथि प्रभाव दबाब जमाउनलाई तपाईँहरूले
तपाईँ होइन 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 तपाईँको होइन होइन यो होइन, यो तपाईँले गलत बोल्दै हुनुहुन्छ। हेर्नुहोस्, म के भन्न चाहन्छु भन्दाखेरि हामी यो देशको जुनसुकै कुना पनि जान सक्छौँ कि, चाहे सुदूरपश्चिम होस्, चाहे मध्यपश्चिम होस्, चाहे होइन हिमाली भेग होस्, चाहे पहाडी भेग होस्, हामी नेपाली नागरिक हो त। यो देशको सबै जिल्लामा जान पाउने हाम्रो अधिकार छ। हामी राति जाउँ या दिउँसो जाउँ, या त यो कानुनले भन्नु पऱ्यो राति बस चलाउनु हुँदैन, राति चाहिँ मान्छे ओसार पसार गर्नु हुँदैन, जाने अधिकार छ त हाम्रो त। हामी त गयौँ न्यायका लागि गयो, यहाँ आएर के हामी कसैको टाउको फुटाउने होइनौँ, कसैलाई हामीले घिसारेर सडकमा ल्याउने होइनौँ। हामी त यति मात्रै भन्न आएका छौँ कि अन्यायमा परेको छ रविमाथि, एउटा मानव अधिकार उहाँको हनन भएको छ, यो चाहिँ हुनु भएन, उहाँले पनि न्याय पाउनुपर्छ। जसरी रातारात ओसार पसार गरिँदैछ एउटा जघन्य रूपमा, यो हुनु भएन भनेर हामी आएका हो नि त। हामीले त त्यो कुनै ठुलो अब आन्दोलन गरेर यहाँको जनतालाई हामीले अत्याचार गर्छौँ, अन्याय गर्छौँ, अदालतको कुरालाई टेर्दैनौँ, होइन, कानुनको कुरालाई मान्दैनौँ भनेर आएका छैनौँ कि
अहिले जुन छ नि सहयोग पनि मिल्यो कि ठ्याक्कै अब भोलि मात्रै रवि लामिछानेको थुन्चेको बहस छ, मुद्दा पेस हुने कसरी हुने भन्ने बहस हुँदैछ। तपाईँहरू आज चाहिँ आन्दोलन गर्यो भने त प्रभावित भयो त।
होइन। अब यो के छ भन्दाखेरि हामीले भनेका छौँ, पटक पटक भनेका छौँ, हामी हाम्रो आन्दोलन हामीलाई कसैले हामीलाई परिचालित गरेर पनि हामी आन्दोलन गर्दैनौँ र कसैले हामीलाई ए हाम्रो लागि यो आन्दोलन गरिदियो, यो ठाउँमा आइदियो भनेर होइन। जब जब हामीलाई हाम्रो भित्री मनदेखि जब जब यो राष्ट्रवाद जाग्छ, जब जब यो देशमा अन्याय अत्याचारले सीमा नाग्छ, तब तब हामी सडकमा आउँछौँ, हामी आन्दोलन गर्छौँ। हामीले आन्दोलन गर्दैमा कतिपय कुराहरू ती पुरा नहोलान्, तर पनि त्यो सरकार र सत्तामा बसेर कुर्सी सम्हालेर जनताको खुन पसिना चुसिरहेका ती नेताहरूलाई यति चाहिँ लाग्छ कि अब जनता सडकमा आयो, अब पनि हामी सम्हालेनौँ भने हामीलाई सिंहदरबार र हामीलाई बालुवाटारबाट घिसारेर सडकमा ल्याउन यी युवाहरूले समय लाउँदैनन् भन्ने कुराहरू प्रष्ट देख्छन्। त्यसपछि तिनीहरू डराउँछन्। हेर्नुहोस्, अहिले डराएरै हो। हेर्नुहोस्, जति पनि स्वतन्त्र युवाहरूलाई टार्गेट गरिरहेको छ यो सरकारले, जसरी अहिले केपी नेतृत्वको सरकार बनेको छ यो देशमा, तपाईँको नेपाली काङ्ग्रेससँग समर्थन गरेर होइन, गठबन्धन गरेर, त्यसरी आज युवाहरूलाई शोषण भइरहेको छ। हेर्नुहोस्, त्यसैले हामी यो सरकारको विरुद्धमा, हामी सरकारको यो अन्यायको विरुद्धमा हामी सडकमा आएका छौँ र हामी यहीँबाट धावा रूपमा हामी सरकारलाई के भन्न चाहन्छौँ भने यदि तपाईँहरू स्वतन्त्र नागरिकहरूलाई जो चाहिँ देश र जनताको हितमा लडिरहेका छन्, बोलिरहेका छन्, यस्ता युवाहरूलाई तपाईँहरूले आफ्नो शासनको सत्ताको भरमा तपाईँहरूले चाहिँ शोषण गर्नुहुन्छ भने तपाईँहरूको दिन पनि आइसकेको छ। हेर्नुहोस्, तपाईँहरूलाई हामीले सडकमा घिसार्न धेरै टाइम लाग्दैन। हेर्नुहोस्, हिजोको दिनमा तपाईँहरूले देख्न सक्नुहुन्छ चुनावमा पनि जनताले कसरी तपाईँहरूलाई लखेटिसकेको छ। अब जनताले हेर्नुहोस् यसरी लखेट्छ कि तपाईँहरू भाग्ने ठाउँ पाउनुहुन्न। हेर्नुहोस्, कहाँ भाग्ने, कसरी भाग्ने भन्ने कुराहरू तपाईँ बाटै पाउनुहुन्न। तपाईँहरूले श्रीलङ्काको अवस्था देख्नु भएको छ, त्यहाँको जनताले के गरे, बङ्गलादेशको देख्नु भएको छ, त्योभन्दा भयानक हुन्छ। किनकि हामी वीर गोर्खालीको सन्तान हो, हामी डराउँदैनौँ, हामी बरु घाँटी छिनालेर हिँड्ने हो, हामी आफ्नो घाँटी कटाउन तयार छौँ, तर हामी झुक्दैनौँ। यो देश जगाउने सवालमा, यो देश बनाउने सवालमा हामी आफ्नो ज्यानको बलिदान दिन तयार छौँ, तर यी भ्रष्टहरूलाई पनि हामी ठेगाना लगाएरै जान्छौँ। हेर्नुहोस्, धन्यवाद सर।
हस्, धन्यवाद हजुर।
गौरव पनि आउने हुन्छ।
हो आउने
बहिनीको राख्ने होला।
उहाँको लिने होला। ल नमस्कार, यतिखेर हामी पोखरामा छु। रातारात स्वतन्त्र।
म नि खिच्छु यार।
ल हेलो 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 हेलो।